भनेर अब मैले चिन्ता गरेर केही काम छैन।
हामी छँदैछौँ नि भन्नेहरू पनि अप्ठ्यारो पर्दा अलिक ब्याक भएको हाम्रो समाज त्यस्तो छ।
अब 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 उहाँहरूलाई नि मैले केही भन्नु छैन। सिर्फ के फरक हुँदो रहेछ भने ठुला ठुला नेताहरूलाई यसको मतलब हुँदो रहेछ, किन जसरी आएको त्यसै गरी गयो। ठुलो मेहनत गरेर बनाउनु परेकाहरूको एउटा पीडा हुँदो रहेछ, 50 वर्ष लाएर बनाउनु परेकाहरूको। अब आज ट्याक्क बसेको थियो, एउटा व्यापारीले ठ्याक्क घर किनिदिए,
उनीहरूलाई खासै असर पर्दैन।
त्यो घर जल्यो, फेरि अर्को व्यापारीले अर्को घर किनिदिन्छ, सामान सबै फिटफाट भएको चिज गरिदिन्छ। त्यस्तालाई केही खास पर्दो रहन्छ। अनिखेरि ए सम्पत्ति जलेर नि कुरा गर्ने, अब आज सम्पत्ति जल्यो भोलिपल्ट उस्तै घरमा बसेका हुन्छन्, अर्को घर छ। अब यो कुरा हुँदो रहेछ। जोस जेनजी मेरो चाहिँ नि युवा पुस्ता, जसलाई म कलिलाबाट विद्रोहकारी परिवर्तन हुन्छ भनेर 38 सालमा नारा लाउँथेँ, कलिला बालबालिकालाई नहेप, कलिला बालबालिकाबाटै विद्रोह हुन्छ, कलिला बालबालिका नै चाहिँ यो समाज सुधार हुन्छ भन्ने राजनीति गरेर आएको रूपचन्द्र विष्टसँग। त्यो राजनीति गरेर आएको मान्छे अन्तिममा उहाँ तिनीहरूकै नामबाट, विद्रोहको नामबाट मैले अहिले गणतन्त्रकालमा यो भोग्नु पर्यो भन्ने सम्मको कुरा चाहिँ इतिहासमा अब आउला होइन, अथवा मान्छेले भन्लान्, भावी पुस्ताले भन्ला, अरू त कुरा ठिकै छ नि। अब चाहिँ तर
यो नेपालका ख्यातिप्राप्त कलाकार दुर्मुसले चाहिँ कुनै एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्ता सुनेको थिएँ, उहाँ पनि निकै पीडामा हुनुहुँदो रहेछ। यो के अरे उताको यो चितवनको एउटा रङ्गशाला बनाउँदाखेरिको त्यो लोन, त्यो रकम, त्यो होइन हस्तान्तरण गर्ने कुरामा चाहिँ एकदम पीडामा हुँदा जनार्दन शर्मा अर्थमन्त्री हुँदा मैले उहाँले भन्नुभएको छ त्यो कुरा, पटक पटक मेसेज गरेँ, म मर्नै लागेँ, कम्तीमा मेरो कुरा एक पटक त सुनिदिनुहोस्, भेट त दिनुहोस् भन्दा जनार्दनले इग्नोर गर्नुभयो। आफूलाई अप्ठ्यारो पर्दाखेरि जस्तो सुकै पावर पोस्टको मान्छे पनि काम नलाग्दो रहेछ भनेर उहाँले स्टेटमेन्ट दिएको सुन्दै थिएँ।
होइन, अहिले अब के छ भने कसले घर जलायो सबै छरपष्ट छ, मैले भन्नु पर्दैन, जम्मै भिजुअल छ नि, सामाजिक सञ्जालमा पुरै भिजुअल छ, प्रष्ट प्रष्ट चिनिने।
भिजुअल छ, तपाईँसँग नि छ त्यो भिडियो।
मसँग किन चाहेर अब तपाईँको चाहिँ युट्युब हेर्नुहोस् त्यहाँ छ, रामनारायण भण्डारी भनेर हेर्नुहोस्, सर्च गर्नुहोस् त्यही छ, रामनारायण भण्डारी हाउस भन्ना छ, पार्रै आउँछ। अब को को मान्छे थिए म जान्दछु र सरकार जान्ला नि, पुलिसले जान्ला, इन्भेस्टिगेटरले जान्ला, जाँचबुझ आयोग बनाएको छ त्यसले जान्ला, म मेरो मात्रै हो र अरूको घरको नि त्यही होला।